म बजेट बनिसकेपछि युवा तथा खेलकुद मन्त्री भएको, यो केटोले गर्छ है, यो केटो खुबी छ है, यो केटोको त्यहाँ चाहिँ खेलकुदको ज्ञान छ, यो खेलाडी हो है, यसले खेलकुदमा धेरै लगानी गरेको छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी पनि हो, यो एउटा खेलाडी, यो राष्ट्रको यो खेलकुदको एउटा हस्ती पनि यो केटोले गर्छ भनेर विश्वास गरेर मलाई युवा तथा खेलकुद मन्त्री बनाएको। तर अब युवा तथा खेलकुद मन्त्रालयको बजेट तपाईँ अब मलाई यहाँ भन्नै लाज लाग्छ, कतिवटा भन्नै लाज लाग्छ यहाँ। तर मुख्यमन्त्रीज्यूको पालोमा होइन, मेरो पालोमा होइन, पहिला योभन्दा पहिला सरकार उहाँ त्यो बेला अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा 2 अरब, अहिले जम्मा त्यसबाट कटाएर काटेर जम्मा 70 करोड। एरिका गुरुङ कहाँनिर छ? कोही हात उठाउनु एकचोटि, कता छ एरिका गुरुङ? ऊ त्यहाँ फाइट खेल्न तयार भएर बसिरहेको छ। हाम्रो एरिका गुरुङ पनि यसो खुट्टा उचालेर बसिरहेको छ, अमेरिकाको भिसा लाएर। कुन दिन भाषण ठेगान छन्, यस्तो खुट्टा उचालेर बसिरहेको छ। अब म पनि विदेश भासिनुपर्छ भनेर तपाईँहरू अचम्म लाग्न सक्छ। उहाँ अहिले विभागीय टिमबाट खेल्दै हुनुहुन्छ नेपाल प्रहरीबाट, तर उहाँ जागिरे होइन, कन्ट्याक्टमा। जम्मा कति तलब भन्दाखेरि महिनाको 8,000। जो एसियन गेममा 26 वर्षपछि इतिहास रचेको, पहिला मार्शल आर्टमा एसियन पदक ल्याउने, एसियामा रजत पदक ल्याउने सबिता राज भण्डारी, जो राष्ट्रले पहिचान गर्न नसकेर, राष्ट्रले सम्मान गर्न नसकेर, राष्ट्रले चिन्न नसकेर अहिले रोजगारको लागि उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँको श्रीमान किशोर श्रेष्ठ 8-7 गेमको गोल्ड मेडलिस्ट, उहाँ पनि रोजगारको लागि अमेरिकामा हुनुहुन्छ। अब हाम्रो एरिका गुरुङ पनि अस्ति नेपालमा सबभन्दा ठुलो इतिहास रचेको छ। नेपालमा त्योभन्दा ठुलो पदक अहिलेसम्म करातेमा आएको छैन। दुबईमा भयो, जम्मा 10-12 दिन भयो, त्यहाँ त आमामामा सबै सम्मान, खेलकुद परिषदका पनि गएका छन्, कराते महासङ्घमा गएका छन्, सरकार निकायका त्यो कर्मचारी पनि गएका छन् माला लाउन एयरपोर्टमा, यत्तिकै माला लाउन, जम्मा मालामा मात्रै सीमित। अनि यहाँका नेपालका खेलाडीहरूले माला मात्रै लाएर चिया बिस्कुट मात्रै लाएर बाँच्ने हो त? नेपालको खेलकुदको परिस्थिति, नेपालका खेलाडीहरूको परिस्थिति, नेपालमा भइरहेको खेलकुदको गतिविधि, नेपालमा भएका सेलिब्रिटी खेलाडी विदेशमा पलायन भइरहेको अवस्था, कहिलेकाहीँ हाम्रो दीपक श्रेष्ठको कुरो सुन्दाखेरि मलाई पनि कहिलेकाहीँ मन एकदमै रोएर आउँछ। मेरो मन रुन्छ। के भन्नुहुन्छ भन्दाखेरि, दाइ मैले यो देशको लागि, यो राष्ट्रलाई चिनाउनुको लागि मैले यो खेलकुदमा ठुलो लगानी गरेको छु। तपाईँलाई थाहा छ दाइ, मैले 8औं साफ गेममा स्वर्ण पदक ल्याएँ। त्यो बेलामा 14वटा स्वर्ण पदक आएको र पाकिस्तानमा 9 साफ गेम भयो, त्यहाँ जम्मा एउटा स्वर्ण पदक। त्यो स्वर्ण पदक ल्याउने व्यक्ति भनेको म दीपक श्रेष्ठ हो दाइ। मैले त्यत्रो नेपालको इज्जत थामेको छु। आठौँमा 9वटा स्वर्ण, 14वटा स्वर्ण पदक, नौौँ जम्मा एउटा स्वर्ण पदक, त्यो पनि मैले ल्याएको भनेर पटक पटक मलाई गुनासो गर्नुहुन्छ। तर आज म जस्तो व्यक्ति यो देशमा रोएर हिँड्नु परेको छ। न राष्ट्रले मलाई सम्मान गर्छ, न राष्ट्रले मलाई वास्ता गर्छ, न कराते महासङ्घले मलाई वास्ता गर्छ, न खेलकुद परिषदले मलाई वास्ता गर्छ। त्यसकारण मेरो यहाँ केही सिप लागेन दाइ। मेरो अमेरिकाको भिसा छ, क्यानाडाको भिसा छ, क्यानाडाको मेरो 10 वर्षको भिसा छ, अमेरिकाको मल्टिपल भिसा छ। म यो गेम सकिने बित्तिकै दाइ उतैतिर भासिन्छु दाइ भनेर पटक पटक मलाई गुनासो गर्नुहुन्छ। त्यस्तै हाम्रो यो दीपक बिष्ट हेर्नुहोस्, यहाँ तपाईँहरूको बिचमा हुनुहुन्छ। आठौँ साफ गेममा स्वर्ण पदक ल्याएको, नौौँ साफ गेममा स्वर्ण पदक ल्याएको, दसौँ साफ गेममा स्वर्ण पदक ल्याएको।
11औं सापमा स्वर्ण पदक लगातार 4वटा स्वर्ण पदक ल्याएर साउथ एसियामै रेकर्ड राख्न सफल हुनुभएका दीपक विष्ट पनि त्यस्तै गुनासो गर्नुहुन्छ, सेम यस्तै दीपक श्रेष्ठको जस्तै। अर्को छ फेरि यहाँ एरिका गुरुङ कहाँनिर छ, कोही हात उठाउनु एकचोटि, कता छ एरिका गुरुङ? ऊ त्यहाँ फाइट खेल्न तयार भएर बसिरहेको छ। हाम्रो एरिका गुरुङ पनि यसो खुट्टा उचालेर बसिरहेको छ, अमेरिका भिसा लाएर, कुन दिन भाषण ठेगान छन्, यस्तो खुट्टा उचालेर बसिरहेको छ। अब म पनि विदेश भासिनुपर्छ भनेर तपाईँहरू अचम्म लाग्न सक्छ। उहाँ अहिले विभागीय टिमबाट खेल्दै हुनुहुन्छ नेपाल प्रहरीबाट, तर उहाँ जागिरै होइन, कन्ट्याक्टमा। जम्मा कति तलब भन्दाखेरि महिनाको 8,000। जो एसियन गेममा 26 वर्षपछि इतिहास रचेको, पहिला मार्शल आर्टमा एसियन पदक ल्याउने, एसियामा रजत पदक ल्याउने सविता राज भण्डारी, जो राष्ट्रले पहिचान गर्न नसकेर, राष्ट्रले सम्मान गर्न नसकेर, राष्ट्रले चिन्न नसकेर अहिले रोजगारको लागि उहाँ अमेरिकामा हुनुहुन्छ। उहाँको श्रीमान किशोर श्रेष्ठ 8 सात गेमको गोल्ड मेडलिस्ट, उहाँ पनि रोजगारको लागि अमेरिकामा हुनुहुन्छ। अब हाम्रो एरिका गुरुङ पनि अस्ति नेपालमा सबभन्दा ठुलो इतिहास रचेको छ। नेपालमा त्योभन्दा ठुलो पदक अहिलेसम्म करातेमा आएको छैन। दुबईमा भयो, जम्मा 10-12 दिन भयो, त्यहाँ त आमामामा सबै सम्मान, खेलकुद परिषदका पनि गएका छन्, कराते महासङ्घमा गएका छन्, सरकारी निकायका त्यो कर्मचारी पनि गएका छन् माला लाउन एयरपोर्टमा, यत्तिकै माला लाउन, जम्मा मालामा मात्रै सीमित। अनि यहाँका नेपालको खेलाडीहरूले माला मात्रै लाएर चिया बिस्कुट मात्रै लाएर बाँच्ने हो त। अनि हामीले समृद्ध नेपाल, सुखी नेपाल अनि खेलाडीहरूको त्यहाँ पहिचान कसरी गराउने? म बजेट बनिसकेपछि युवा तथा खेलकुद मन्त्री भएको, यो केटोले गर्छ है, यो केटो खुबी छ है, यो केटोको त्यहाँ चाहिँ खेलकुदको ज्ञान छ, यो खेलाडी हो है, यसले खेलकुदमा धेरै लगानी गरेको छ, यो राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडी पनि हो, यो एउटा खेलाडी, यो राष्ट्रको यो खेलकुदको एउटा हस्ती पनि यो केटोले गर्छ भनेर विश्वास गरेर मलाई युवा तथा खेलकुद मन्त्री बनाएको। तर अब युवा तथा खेलकुद मन्त्रालयको बजेट तपाईँ अब मलाई यहाँ भन्नै लाज लाग्छ, कतिवटा भन्नै लाज लाग्छ यहाँ। तर मुख्यमन्त्रीज्यूको पालोमा होइन, मेरो पालोमा होइन, पहिला योभन्दा पहिला सरकार उहाँ त्यो बेला अर्थमन्त्री हुनुहुन्थ्यो, त्यो बेलामा 2 अरब, अहिले जम्मा त्यसबाट कटाएर काटेर जम्मा 17 करोड, त्यो पनि प्रशासनिक खर्च सुद्धा गरेर 17 करोड। अब तपाईँहरू भन्नुहोस्, यो खेलकुद हब भनेकै बागमती प्रदेश, जहाँ तपाईँहरूले देखिरहनु भएको छ, यस्तो बागमती प्रदेशमा त यस्तो karate, taekwondo, wushu, boxing, cricket, football, volleyball दिनौँ यस्तो गेम त दिनको 40-50 पटक गेम भइरहन्छ। अरू प्रदेशमा हुन्छ वर्षको 3वटा गेम पनि हुँदैन। त्यसकारण खेलकुद हब भनेकै बागमती प्रदेश हो। न यहाँ खेलकुद हब बागमती प्रदेश, न बागमती प्रदेशमा भएको भौतिक पूर्वाधार छ। अहिले तपाईँहरूले देखिहाल्नु रङशालामा, तपाईँको अहिले हिजो मिडियामा आएको होइन, अब यहाँ अन्तर्राष्ट्रिय प्रतियोगिता नहुने भयो, नेपाल र मलेसियाको गेम हुनुपर्ने, भौतिक पूर्वाधार नभएर त्यो गेम चाहिँ मलेसियामा। ल हेर्नुहोस्, एउटा अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने एउटा रङ्गशालासम्म छैन नेपालमा, अनि खेलाडीहरूले के सोचेर नेपालमा बस्ने? यत्रो यहाँ खेलाडीहरू मैले भने नि यहाँ धेरै छन्, यहाँ खेलाडीहरू अमेरिका, जापान, कोरिया भिसा लाएर धेरै छन्, खुट्टा उचालेर बसिरहेका छन् यहाँ, कुन दिन विदेशमा भासिने भनेर। ऊ यहाँ क्याप्टेन साहब त्यहाँ खुट्टा तन्काउँदै हुनुहुन्छ, आर्मीको क्याप्टेन, खुट्टा तर्काउनै हुन्छ। अब कुन दिन यो क्याप्टेन साहब पनि अमेरिका भाँच्न बेर छैन। किन भन्दाखेरि राष्ट्रले अब खेलकुद बुझेकै छैन। त्यसकारण आदरणीय महामन्त्रीज्यू, तर हाम्रो मुख्यमन्त्रीज्यूले मलाई एकदम माया गर्नुभएको छ है, एकदम विश्वास गर्नुभएको छ। भन्या भन्या बेला बजेट चाहिँ ख्वात ख्वात हालिदिनु भएको छ है। भन्नुहुन्छ म त मुख्यमन्त्रीज्यू, म त यसो चलाउन सक्दिनँ है भनेर म पटक पटक उहाँलाई बिन्ती गर्न जान्छु। मैले महामन्त्रीज्यूले पटक पटक गुनासो गरेको छु भेटेर, म जतिको मान्छे, ए बाबा म बाघ, म बाघ, बाघले खोरमा थुनेर हुन्छ, बाघलाई शिकार गर्न जङ्गल पठाउनु पर्छ बाबा। सोध्नुहोस् महामन्त्रीज्यूलाई, मैले भने हो कि होइन? मैले महामन्त्रीज्यूले भने हो कि होइन? म यसरी खेलकुद चलाउन सक्दिनँ है महामन्त्रीज्यू। बाघलाई खोरमा थुने, जङ्गलको बाघलाई खोरमा थुनेर हुँदैन, जङ्गलको बाघलाई शिकार गर्नु पठाउनु पर्छ। त्यसको लागि के भन्दाखेरि बजेट व्यवस्थापन गरिदिनु पर्यो। अनि त्यसपछि बागमती प्रदेश, यो बागमती प्रदेशले खेलकुद माध्यमबाट चिनेन, बागमती प्रदेशले खेलकुद म भने अनि मलाई भन्नुहोस् न महामन्त्रीज्यू हो, मलाई एकचोटि विश्वास गरेर हेर्नुहोस् न, त्यो क्षमता मसँग छ नि।
यो 2-3 वर्षभित्रमा अहिले जस्तो अवस्था छ खेलाडीको, जुन उदाहरणहरू दिएनुभयो, दुईटा कुरा भए पनि राम्रो हामीले गर्न सक्यौँ भने हामी यहाँ आएको कुराको अर्थ रहन्छ, नभए हामीले बोलेको कुराको केही पनि अर्थ रहन्न। सङ्घमा कति गर्न सकिन्छ मलाई धेरै थाहा छैन। सङ्घको मन्त्रीजीका बारेमा पछि फेरि बसेर कुराकानी गरौँला, कति मेरा आफ्नै पनि उनी उहाँसँग भन्नुपर्ने कुराहरू छन्, तर मलाई पनि बढी विश्वास प्रदेशको छ। प्रदेशको मुख्यमन्त्री यहाँ हुनुहुन्छ, प्रदेशको खेलकुद मन्त्रीजी यहाँ हुनुहुन्छ। बागमती प्रदेशको सरकारले आफूले पाएको जिम्माभित्र खेलकुदमा गरेको, अब आउने सालमा खेलकुदमा गरिने खर्च, खेलकुदमा गरिने बजेट, खेलकुदमा को पूर्वाधार, खेलाडी साथीहरूले प्राप्त गर्नुपर्ने सेवा सुविधामा बागमती प्रदेशले केही मानक स्थापित गरिदियो भने बाँकी रहेको 6वटै प्रदेशलाई यसबाट सिक्ने कुराको एउटा आधार बन्छ। त्यसैले हाम्रो तर्फबाट म अहिले जिम्मेवारीमा छु, मेरो ठाउँबाट जे जे गर्न सक्नुपर्ने हो, गर्नुपर्ने हो, ती सबै कुरा गर्नका निम्ति म कमिटेड छु। मैले यहाँ आएर बोलिराख्ने कुरा होइन, म हुनैपर्छ, म त्यही कुराका निम्ति जिम्मेवारीमा रहेको हो। आदरणीय मुख्यमन्त्रीजीको नेतृत्वमा यो पटक हामीले बजेट निर्माण गर्दै गर्दा, यो पटक बागमती प्रदेशले कार्यक्रम बनाउँदै गर्दाखेरि आजसम्म खेलकुद क्षेत्रले कहिले प्राप्त नगरेको खुसी प्राप्त हुने गरिकन काम गर्ने एकपटक कोसिस गरौँ, हामी मिलेर कोसिस गरौँ। यसमा केही निजी क्षेत्र पनि जोड्नुपर्ने छ, हामी कुराकानी गर्दै थियौँ। निजी क्षेत्रको पनि कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत उहाँहरूले खर्च गर्ने पैसाको करकट्टी नहुँदै गर्दाखेरि अरू क्षेत्रमा खर्च गर्न चाहने, खेलकुद क्षेत्रमा खर्च गर्न नचाहने, चाहने तर नपाउने। किन नपाउने भने त्यही कुरा स्वास्थ्यमा वा अरू शिक्षामा वा अरू कुनै क्षेत्रमा गऱ्यो भने चाहिँ त्यहाँ आफूले गरेको खर्चको अर्थ रहने, खेलकुदमा गर्न नपाउने। यसमा पनि केही कुराहरू सुधारिएको छ, थप सुधार गर्नुपर्नेछ। प्राइभेट सेक्टरलाई पनि जोडौँ, प्राइभेट सेक्टर नजोडिकन सकिँदैन। युनिभर्सिटीलाई पनि जोड्नुपर्ने छ, युनिभर्सिटी नजोडिकन सकिन्न। अहिले जसरी विभागीय टोली भनेर आएको छ, त्यसरी अहिले क्रिकेटमा आउन थालेको छ, अरू ठाउँमा आउन थालेको छ। खास गरिकन यो करातेमा, तेक्वान्दोमा, मार्सल आर्टका अरू कुराहरूमा पनि, यो इन्डिभिजुअल गेमहरूमा पनि अब हामीले काठमाडौँ युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी भनेर युनिभर्सिटी पनि जोड्न सक्ने अवस्था बनाउनु पर्नेछ, जुन कुरा गर्न सकिन्छ। यसमा अलिकति काम गर्नुपर्नेछ, यसमा अलिकति काम गरौँ। आज मिनकृष्ण महर्जनले जे कुरा भन्नुभएको छ, हाम्रो एउटा कमिटमेन्ट हो यो, तपाईँहरू सबैसँग बसेर कमिटमेन्ट हो। हामी न दीपक विष्टलाई, न दीपक श्रेष्ठलाई, न एरिकालाई हामी नेपालबाट नेपाल छाड्नुपर्ने अवस्था नआउने गरिकन काम गर्ने कुराको लागि हामी कोसिस गर्छौँ। एकै रातमा सबै कुरा गर्न नसकिएला, तर we are totally committed. हाम्रो ठाउँबाट हामी काम गर्छौँ।